केही छटपटी महसुस हुँदैछ। मनभित्र कुराहरू खेल्दैछन्। साँझपखको शीतलता भए तापनि म गुम्सिएको महसुस गर्दैछु। यस बेचैनीपनलाई थोरै मात्र भए पनि कम गर्ने प्रयासमा घर नजिकै रहेको पार्कमा गएर आफ्नो शरीरलाई दुबोमा लम्पसार पार्दै कालो आकाशतिर फर्किएर केही सोच्ने प्रयास गर्दैछु। त्यही आकाश जुन केही समय अगाडिसम्म उज्यालो थियो, चराहरू उडिरहेका थिए, मानिसहरू घुमफिरमा रमाइरहेका थिए, बतास सँगसँगै रुखका हाँगा पातहरू नाचिरहेका थिए। हजारौँ मध्येको एक तारा जसलाई सूर्यको नाम दिएका छौँ, उसैको उज्यालोलाई आत्मसात गर्दै मानव केही समय अगाडिसम्म संसार जीवित थियो। त्यही जीवित संसारसँग म पनि बाँचेको अनुभव गर्दै थिएँ। तर अहिले त्यो उज्यालो सूर्यसँग पश्चिमतिर बिस्तारै ढल्किँदै कतै हिँडिसकेछ। बाटोहरू सुनसान छन्, आकाश कालो भइसकेको छ, चराचुरुङ्गीहरू निदाइसकेछन्। अघिसम्म हाँस्दै रमाउँदै गरेका मान्छेहरूको आवाजको टाढा टाढासम्म पनि कुनै नामो निशान छैन। दिनभर बतासको लयसँगै नाच्दै गरेका रुखका हाँगा र पातहरू अहिले ढुङ्गा जस्तै एकै ठाउँमा नचली बसिरहेका छन्। हजारौँ मध्येको एक तारा जसलाई हामी सूर्यको नाम दिएका छौँ, मानौ त्यही सूर्यको उज्यालोसँगै अघि केही बेर अगाडिसम्म जीवित यो संसार बिस्तारै निर्जीव बन्दैछ र अँध्यारोसँग बिस्तारै बिस्तारै हराउँदै जाँदैछ। सायद त्यसैले होला म पनि अहिले बिस्तारै निसासिएको अनुभव गर्दैछु। म भित्र गुम्सिएका अनेकौँ प्रश्नहरूको जवाफ खोज्दै गर्दा त्यही कालो आकाशमा हजारौँ साना साना चम्किला ताराहरूले आफूलाई जिस्काइरहेको जस्तो लाग्यो। तुरुन्तै मैले पनि आफ्नो प्रश्न उनीहरूमाझ राखेँ। दिनभरि तिमीहरू जस्तै एउटा ताराले यो संसारमा त्यही आकाशबाट खुसियाली र उज्यालो छर्दै जीवन दिइरहेको हुन्छ, तर तिमीहरू हजारौँको सङ्ख्यामा त्यही आकाशमा रहँदा पनि किन यति धेरै अन्धकार र मौनता छ यो संसारमा? मानिसहरूको कुण्डली र भाग्य चम्काउने भनेर चिनिने तिमी नक्षत्रहरू किन उज्यालो दिन सकेका छैनौ अहिले? यसरी मैले आफ्नो प्रश्नहरू ती आकाशमा चम्किरहेका ताराहरूलाई सोधेँ। एकछिनमा म झसङ्ग भएँ जब उनीहरूले तिम्रो नाम लिएर भन्दै गए, ताराहरू त हजारौँ छन्, तर नजिक तिमीले सूर्यलाई राखेको छौ। हरेक दिन उसकै वरिपरि तिमी घुमिरहेका हुन्छौ। हामी तिम्रो नजिकको पनि होइनौ, हामीलाई तिमीले चुनेको पनि होइनौ। अब तिमीले माया गर्ने त्यही सूर्यलाई सोध, किन हरेक दिन यसरी दुःख र अन्धकारमा तिमीलाई छोडेर जान्छ? किन उसको अभावमा तिमी यसरी तडपिन्छौ? यी सबै प्रश्न तिमीले चुनेको, तिमीले नजिक राखेको सूर्यलाई सोध। ती ताराहरूले यसरी व्यङ्ग्य गर्दै जाँदा गहभरि आँसु राख्दै मैले तिमीलाई सम्झिरहेको थिएँ। ती ताराहरूले यसरी व्यङ्ग्य गर्दै जाँदा गहभरि आँसु राख्दै मैले तिमीलाई सम्झिरहेको थिएँ। तिमी मेरो जीवनमा रहँदासम्मको रङ्गीन र चम्किला दिनहरू याद गर्दै थिएँ। तिमी मबाट टाढा भएसँगै सायद मेरो जीवनको उज्यालो तिमीसँगै गएको रहेछ। आज यही रातलाई आफ्नो जीवनसँग तुलना गर्न विवश भएको छु। हजारौँ ताराहरूले रातलाई उज्यालो बनाउन नसके जस्तै मेरो संसार पनि हजारौँ मानिसहरूको भिडमा अँध्यारो नै रहँदै आएको छ। सूर्य त भोलि अवश्य उदाउला, फेरि उज्यालो होला, तर मैले चुनेको सूर्य र मेरो कुण्डलीमा लेखिएको नक्षत्र तिमी नै थियौ। तिमी अहिले मेरो संसारबाट अस्ताएर अर्कै संसारमा उदाएकी रहेछौ, जसकारण अब तिमीलाई प्रश्न गर्न सक्दिनँ र मलाई प्रश्न गर्ने सायद कुनै अधिकार पनि छैन। त्यसैले हरेक साँझ यसरी नै निसासिँदै गुम्सिएर मनभित्रका तिमीलाई सोध्न नसकेका प्रश्नहरू घर नजिकको पार्कमा गएर दुबोमा आफ्नो शरीरलाई लम्पसार पार्दै कालो आकाशमा चम्किरहेका हजारौँ ताराहरूलाई सोध्ने गर्छु र जब जब जवाफ आउँछ गहभरि आँसु भर्दै आँखा बन्द गरेर तिम्रो हँसिलो मुहारलाई सम्झिँदै मुस्कुराउँछु र बिस्तारै बिस्तारै त्यही अँध्यारोमा म पनि हराउँछु।
सपनीमा आउनु मायालु, कुरेर बस्छु तिम्रो लागि म। सपनीमा आउनु मायालु, कुरेर बस्छु तिम्रो लागि म। अन्धेरी रातमा निन्द्राको काखमा निदाएकी मेरी मायालाई न्यानो